नमस्कार, एवान ग्लोबल प्रेसमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी स्वास्थ्य सम्बन्धी एउटा जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। यो कार्यक्रम सुनेर अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्ने आशा अनि अपेक्षा लिएका छौँ र हाम्रो एवान ग्लोबल प्रेसको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी फ्लू भ्याक्सिनको बारेमा कुराकानी गर्नेछौँ। यो कहिले लगाउने र कसरी लगाउने। छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्ता नर्विक अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँले दिएको अन्तर्वार्ताका आधारमा आज हामीले यो कार्यक्रम तयार पारेका छौँ। फ्लू भ्याक्सिन भनेको फ्लू हुनबाट जोगाउने एक किसिमको सुई हो। रुगा लाग्ने, खोकी लाग्ने, मौसम परिवर्तन भएर जसलाई चाँडो घाँटी खसखसाउने, आँखा चिलाउने, नाक बन्द हुने, नाकबाट पानी आउने खालका समस्याहरू हुन्छन् अथवा ज्वरो आउने हुन्छ, त्यसलाई फ्लू भनिन्छ। यी सबै खालका समस्याबाट जोगिन फ्लू भ्याक्सिन लगाइन्छ। फ्लूको कारण धेरै हुन्छ। यो विभिन्न अवस्थामा भर पर्छ। फ्लू भ्याक्सिन हामीले नेपालमा लगाउने समय भनेको सेप्टेम्बरदेखि फेब्रुअरीसम्मको बीचमा हो। यो भ्याक्सिन प्रत्येक वर्ष लगाउनुपर्छ। सेप्टेम्बरमा लगाएको सबैभन्दा राम्रो मानिन्छ। जसले सुगर, प्रेसर, थाइरोइड लगायतका दीर्घ रोगको औषधि खाइरहेका छन् उनीहरूले यो खोप लगाउँदा राम्रो हो। त्यस्तै जसलाई एलर्जीको समस्या छ अनि जसको उमेर 40 माथि छ भने पनि उनीहरूले यो खोप लगाएको राम्रो हो। अहिलेको नयाँ प्रोटोकल अनुसार चाहे मुटु, किडनी, कलेजो, चाहे छाती लगायतका जुनसुकै समस्याको औषधि खाइरहेको छ भने सबैलाई यो खोप लगाउन सिफारिस गरिन्छ। हामीले के बुझ्नुपर्छ भने फ्लू भ्याक्सिन लगाउँदैमा फ्लू नै नहुने भन्ने हुँदैन। कुनै समस्या हुनबाट जोगाउनका लागि खोप लगाउनु भनेको हुँदै नहुने भन्ने होइन। जसले खोप लगाएको हुन्छ उसलाई केही न केही फाइदा गर्छ, तर सबैलाई फाइदा गर्छ भन्ने पनि हुँदैन। यद्यपि लगाउँदै नलगाउने भन्दा खोप लगाएकालाई केही फाइदा हुन्छ। यो खोप राम्रो स्वास्थ्य संस्थामा पाउन सकिन्छ। चिकित्सकको सल्लाहमा मात्र यो खोप लगाउनुपर्छ। खोप लगाउन मन लाग्दैन, स्वास्थ्य संस्थामा गएर सिधै लगाउने भन्ने हुँदैन। अर्को कुरा, सबैलाई यो खोप लगाउन जरुरी समेत छैन। कतिपयले नबुझिकन जथाभावी खोप लगाएको पाइन्छ। यो खोपको बेफाइदा भन्ने त छैन, कहिलेकाहीँ एलर्जी हुन्छ अनि कसैलाई नमिलेर इमर्जेन्सी अस्पताल भर्ना गर्न समेत पर्न सक्छ। त्यसैले चिकित्सकसँग परामर्श नगरिकन यो खोप लगाउनु हुँदैन भनिएको छ। फ्लूका कारणले विभिन्न खालका समस्या हुन्छन्। सुरुवाती ज्वरोमा सिटामोल, एन्टी एलर्जिक खाएर 48 घण्टामा निको नभएमा चिकित्सकलाई भेट्नुपर्छ, किनकि कतिपय अवस्थामा निमोनिया भएर समस्या हुन सक्छ। सिटामोल भन्दा माथिको औषधि खाने कुरा भएमा चिकित्सकले नभनी खान हुँदैन। कहिलेकाहीँ आफू खुसी औषधि खाएर अप्ठ्यारो पर्यो भने चिकित्सकले चाहेर समेत उपचार नहुन सक्छ। अर्को कुरा, गुगलले भनेकै आधारमा औषधिको प्रयोग गर्नु हुँदैन। गुगलमा लेखिएका मेडिकल टर्मिनोलोजी मेडिकल नपढेकालाई बुझ्न गाह्रो हुन्छ। नेपालमा औषधि बेच्नका लागि गतिलो प्रोटोकल नहुँदा धेरै समस्या आइरहेको छ। सिटामोल, एन्टी एलर्जी, कफ सिरपसम्म मेडिकलमा किन्दा ठिकै हुन्छ, तर मेडिकलमै एन्टिबायोटिक किनेर खानु नराम्रो हो। एन्टिबायोटिकले निको भयो भने त ठिकै छ, तर ठिक भएन भने चिकित्सकलाई समेत अप्ठ्यारो पर्छ, जसले बिरामीको समस्या पहिचान गर्न सक्दैन भने उपचार पनि नहुन सक्छ। यो औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना दिने र अर्को नदिने भन्ने कुनै उल्लेख नगरेका कारण धेरै समस्या परिरहेको छ। आज हामीले यहाँहरूलाई स्वास्थ्य सम्बन्धी एउटा जानकारी लिएर आयौँ। कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै हामी अर्को यस्तै जानकारीमूलक कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। नमस्ते।